लोकेसन दक्षिणकाली मन्दिरको छेउतिरै पर्छ है। म पारी गएको थिएँ साथीहरू, मन्दिरमा चाहिँ पुगेन, अलिक ओतिरै हो। ओतिरै एउटा प्यासेन्जर छोडेर फर्किँदै गरेको साथीहरू है। अब म फर्किने चाहिँ यतैबाट साथीहरू, टाढा छ है काठमाडौँबाट चाहिँ, आधा घन्टाको बाटो, पुरा हाइवे छ जस्तो होइन। म चाहिँ अहिले फर्किँदै गरेको होइन साथीहरू, प्यासेन्जर छोडेर आउँदै गरेको। यहाँ हुँदै चाहिँ हेटौँडा पनि जाने रहेछ, यता यस्तो यताबाट जान्छ है। अघि म निकै परै गएको थिएँ, अहिले म यहाँ आइरहेको छु साथीहरू है। चाहिँ दक्षिणकाली जाने बाटोको दृश्यहरू होइन। माथि चाहिँ पुरै जङ्गल छ है, त्यो जङ्गल छ माथि। यो चाहिँ किर्तिपुरको बस्ती रहेछ साथीहरू यहाँ चाहिँ है। पुरै माथितिर पहाड छ, तर बिहान भएर देख्दैन राम्रो। तलतिरको दृश्य चाहिँ दामी देखिएको छ है। यिनीहरू चाहिँ त्यस घारी रहेछ है, त्यस घारी। अनि तलतिर यो टनेल के के भन्छ नि, टनेल, यो सागसब्जी रोप्ने त्यस्तो ठाउँ छ साथीहरू। शङ्करपुरको यो डाँडामा आइरहेको छु अहिले चाहिँ म, निकै माथि नै है साथीहरू, त्यस्तो छ। यो चाहिँ वाइट गुम्बा वरिपरिको दृश्यहरू यता। तलतिर चाहिँ यस्तो देखिएको छ होइन, यता पर पनि त्यही एरिया हो। टक्क म चाहिँ एउटा प्यासेन्जर यहाँनिर आएको थिएँ, धेरै डाँडामै पर्छ यो चाहिँ है। तलतिर दामी देखिएको छ। यहाँ आउनु चाहिँ निकै ठाडो उकालो छ है, टाढो आउँदाखेरि चाहिँ धेरै टाढो छ। यो चाहिँ कपन गुम्बाको भित्र यता भित्र म चाहिँ त्यत्तिकै एउटा प्यासेन्जर ल्याएको, प्यासेन्जरको साथी भित्र घुम्दैछु है। भित्र चाहिँ यस्तो रहेछ। अब यहाँ चाहिँ 10 मिनट चाहिँ घुम्नु पाउँछ भनेको छ होइन। लामाहरूको मात्रै रहेछ। बाहिर चाहिँ यस्तो छ है। अघि नै भित्र गएको चाहिँ यहीँ हो। यता वरिपरि यस्तो छ पुरै। यो चाहिँ सानो झर्ना नै बनाएको रहेछ यहाँ डाँडामा हो। तल चाहिँ पुरै तल छ काठमाडौँ सहर। मेरो प्यासेन्जर चाहिँ पर हिँड्दैछ, विदेशी प्यासेन्जर पऱ्यो, यसलाई घुमाउनु पऱ्यो आज चाहिँ। 10 मिनट घुम्ने भन्छ चाहिँ, घुमे घुमेछ। छिर्ने गेट चाहिँ तल। फिनिस। यो चाहिँ ललितपुरै साथीहरू। यो दिउँसो चाहिँ घाम है, त्यही भएर राम्रो देखाएको छैन। दामी ठाउँ छ है। यसको लोकेसन चाहिँ भन्नुपर्दाखेरि बुङ्गामती बस स्टेसन रहेछ परतिर। त्यहाँसम्म चाहिँ मैले एउटा प्यासेन्जर छोडेर आएको थिएँ होइन। म जाने चाहिँ यता हो। अनि त्यही हो साथीहरू। यो चाहिँ साथीहरू चन्द्रगिरी है, माथि पहाड देखिएको छ होइन, डाँडा त तलबाट आइयो है।
तल तल यस्तो छ होइन, यतापट्टि पहाड। यहाँदेखि चाहिँ खासै धेरै चाहिँ बाटो छैन है। ऊ मासतिरसम्म गएको थिएँ होइन, एउटा प्यासेन्जर ल्याएको। यस्तो छ साथीहरू। यो माथितिर दामी देख्थ्यो होला बिहान चाहिँ होइन। यो अहिले दिउँसो खै ढुसे ढुसे लागेको छ, माथितिर चाहिँ राम्रो देखिँदैन साथीहरू होइन। यतापट्टि यस्तो छ, यो पुरै पहाडको गाउँघर जस्तो है साथीहरू। हलो जोतेर यहाँ चाहिँ मकै छर्नु आँटेको रहेछ, मलहरू पनि थुपारिरहेको छ उतातिर, उता परतिर त्यस्तै मलहरू थुपारिरहेको छ है। अब मकै छर्नु आँट्यो होला साथीहरू। यहीँ मास्तिरसम्म मात्रै बाटो रहेछ, त्यहीँ मास्तिरसम्म गएको थिएँ र त्यहाँबाट फर्किँदै गरेको साथीहरू है, प्यासेन्जर एउटा छोडेर। यो चाहिँ भनेको चन्द्रगिरी। अस्ति एकचोटि चाहिँ म मानिके माथि गएको थिएँ, तर अर्को साइडबाट रहेछ। आज चाहिँ यो चाहिँ अर्को साइडबाट है साथीहरू। जङ्गलहरू छेउमै छ नि त पुरै। अब यता उताबाट फर्किने वापस हुँदा चाहिँ आज चाहिँ यतातिर है साथीहरू। यो चाहिँ भनेको नुवाकोट पर्दो रहेछ, पुरै बस्ती छ, तर यो ढुसे लाएर त्यति राम्रो देखिँदैन है। सानो यस्तो कच्ची बाटो छ साथीहरू। यस्तो ठाउँ छ है साथीहरू। कहाँ हो कहाँ हो यो पहेँलो लागेको छ ढुसे। यतातिर हामी यता आइयो होइन। हाम्रो बन्धु भाइ, बन्धुलाई लिएर आएको मैले चाहिँ फेरि फर्किँदै गरेको है साथीहरू। यो ठाउँ चाहिँ दामी थियो, तर यो पहेँलो ढुसे लगाएर चाहिँ केही देख्दैन रहेछ। तल तल पुरै दामी ठाउँ छ नि, तर सबै ढुसे छ। अहिले चाहिँ त साथीहरू यो परतिर चाहिँ सानो झर्ना छ है, पारी पुरै यस्तो छ, उता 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 परबाट आएको साथीहरू धुलो धुलो भइरहेको छ है। यिनीहरू चाहिँ यहाँ माथि चाहिँ पुरै जङ्गल छ यस्तो जङ्गल। अनि मेरो प्यासेन्जर बन्धु उता। अब यतै जाने चाहिँ अब यहाँबाट फेरि हामी माथि पहाडी यो चेपबाट गइन्छ, अब चुक्कालो छ, फेरि नि ओह्रालो। यो साथीहरू आजको भ्लग चाहिँ यताको आइरहेको छ है, धेरै दिन पछाडि भ्लग बनाइरहेको छ होइन। अहिले चाहिँ हामी नुवाकोटबाट फर्किँदैछौँ साथीहरू होइन। जङ्गलको बाटो छ है साथीहरू, दामी छ भ्यू चाहिँ। अघि चाहिँ अलिकति चाहिँ पर चाहिँ कच्ची पुरै कच्ची रोडमा छिरिरहेको थियो बाटो नदेखेर। अब यो चाहिँ भनेको हाइवे छ है। जङ्गल हुँदै छ पुरै बाटोहरू यहाँनिर हो क्या। यो चाहिँ साथीहरू शिवपुरी भिलेज, यो चाहिँ टाइगर पनि रहेछ है। यस्तो छ एरिया। ओहो, अहिले चाहिँ हामी यता आयो साथीहरू होइन। यो चाहिँ भनेको खै काठमाडौँ पर्छ होला, खै कुन ठाउँमा साथीको थाहा छैन होइन। माथि माथि यो डाँडा काटेर आइयो, अब यतातिर आइसक्यो हामी होइन। यता तल जानुपर्ने ओह्रालो यस्तो छ पुरै यता सल्लाहकारीहरू। त्यो साथीहरू अब यता गइँदैछ।